यो देशमा बाटोको सडकमा परेको खाल्लो पुर्छु भनेर प्रति लिटर 4 रुपियाँको दरले प्रत्येक दिन 60 लाख लिटर तेल बेच्छ। एक दिनको 4 रुपियाँको दरले 6 चौको 24, 2 करोड 40 लाख रुपियाँ पैसा राज्यले खाल्टा पुर्ने खर्च, शीर्षकै त्यही रोड मेन्टेनेन्स चार्ज, खाल्टो पुर्ने चार्ज भनेर लिन्छ। खाल्टो कहिल्यै पुर्या भए मारिदिनु। कति कर तिर्यौँ भन्ने कुराको रेकर्ड चाहियो हामीलाई। त्यो पैसाबाट हाम्रो विकास निर्माणमा कति पैसा लाग्यो त्यसको हिसाब चाहियो हामीलाई। त्यो करबाट हाम्रो स्कुलमा पढाउँदै गरेको टिचरले पाएको तलबमा मेरो करबाट कति पैसा गयो हिसाब चाहियो हामीलाई। त्यो करबाट मेरा हस्पिटलमा कति पैसा लाग्यो त्यसको हिसाब चाहियो मलाई। यो भ्रष्टाचार गर्नका निम्ति बनाइएको नीति हो, किनभने यी सबै चिजहरू भन्सारको रेटहरू राखेर जनताको चुलोमा पुग्दाखेरि करहरू जम्मै जोडिएर मूल्य निर्धारण हुन्छ अनि जनतासँग करसहितको पैसा असुल हुन्छ अनि यो राज्य कोषमा नपुर्याएर बिचमै व्यवसायीहरूले खान्छन्। जसले बढी घुस दिन सको त्यसले बढी करको पैसा बटुलेर लान सको। त्यो अवैध कमाई यो देशमा राख्यो भने भोलि सम्पत्ति शुद्धिकरणमा पर्छ। त्यसकारण त्यो अवैध कमाइलाई यो देशबाट उडाएर छोराछोरीका नाममा विदेश पठाइदियो। त्यसपछि यहाँ रिइन्भेस्ट हुँदैन। हरेक दिन जनता शोषित हुँदै जान्छ। शोषिँदै शोषिँदै गए पछाडि जनताको गोजीमा 1 रुपियाँ पैसा नि रहँदैन अनि अन्ततोगत्तो धनी देश छोडेर भाग्छ अनि गरिबको छोरो साबल बोकेर आफै साबेल बोकेर दुवैतर्फ लाग्छ। जसले नेतालाई गोजी भरिने आइडिया दियो त्यसकै नियम नीति लागू भयो। त्यो भएर हालसम्म यो देशको हालत त्यस्तो भएको हो। अहिले यो राज्यमा जति पनि रकमहरू राज्यले करको नामबाट आम जनतालाई बाँच्न नसक्ने बनाएको छ, त्यसले आम जनताहरूमा फ्रस्ट्रेसन आयो, आम जनताहरू निराशा छायो र यहाँ जति गरे पनि नपुग्ने भए पछाडि लाम लागेर विदेश गयो। त्यो पिँढीलाई रोक्नका लागि रिफर्म आन्दोलन जरुरी छ, सुधारको कार्यक्रम ल्याउनु जरुरी छ। अब यी भौजियाहरूबाट होइन, अब विद्युत वर्गहरूबाट ल्याइनुपर्छ, आम जनताले रोकिने गरी ल्याइनुपर्छ। हो, त्यसको लागि आन्दोलनको घोषणा हो आजको घोषणा। हामीले कर कटौती भन्यौँ। कर कटौती किन भनेको भने अहिले हामीले नेट कुल कमाएको 1 लाख रुपियाँ कमाउँदाखेरि 65,000 रुपियाँ पैसा राज्यलाई करको शीर्षकमा तिर्छौँ। त्यो प्रत्यक्ष अप्रत्यक्ष गरेर हाम्रो कमाइको 65% भन्दा मास्तिरको पैसा राज्यले लान्छ र आम जनताले जति कमाए पनि खान नपुग्ने भयो। अहिले तपाईँहरू यतिको क्यामेरा लिएर बस्नु भएको छ, प्रत्येक व्यक्तिले महिनाको 1 लाख रुपियाँ मात्रै कमाइ भयो भने ग्यारेन्टीका साथ भन्छु, दाल खाए तरकारी छैन, तरकारी खाए भात खाने के दाल खाने पैसा छैन, सिद्ध्याइदियो। त्यो कोठाको भाडा तिर, यसको बना, बाहिर जा, दौडी, सबै चिजको मूल्य अभिवृद्धि मात्रै। How to maximise कस्टको पोलिसीमा राज्य गयो। कसरी हुन्छ मूल्य अभिवृद्धि मात्रै गर्ने, चाहे घर जग्गाको होस् चाहे वस्तुको होस्। करका शीर्षकहरू यति थपिँदै गए कि एकपछि अर्को, अर्कोपछि अर्को, अर्को, त करमाथि कर लाग्ने देश हो हाम्रो। जस्तो एउटा मोटरसाइकल किन्दाखेरि 50,000मा इन्डियामा किन्यो भने भन्सार जोड 90,000 पुग्यो, भन्सारको 90,000मा अर्को अन्तशुल्क भनेर जोड 90,000को 15%, भौतिक पूर्वाधार जोडेको 105,000को 30%, 90,000 पुग्यो। फेरि बुढी गण्डकी जोड 2,05,000 पुग्यो। अब पसललाई नाफा अनि बजारको एक वर्षको कर जम्मै जोड, अब 50,000को गाडी 1.5 लाख पर्यो। 1.5 लाख रुपियाँ पैसा तिरेर मोटरसाइकल लिएर बाहिर निस्के पछाडि त्यसमा 10 लिटर तेल हाल्दा 4.5 लिटर कर, 10 लिटरको पैसा तिर्दाखेरि 4.5 लिटर कर हो। त्यो कर अब कटौती गर, यो कर छुटाइदिस् भने कम्तीमा 1 लाख कमाउँदाखेरि जनताले 25,000 कर तिरेछ भने बाँकी रहेको 40,000 रुपियाँ पैसाले अर्को दोस्रो चिज उपभोग गर्न पाउँछ। दुई चिज उपभोग गर्न पाए पछाडि जनतामा आत्मसन्तुष्टि आउँछ, कन्ज्युमर सरप्लस हुन्छ, कन्ज्युमर सब पैसा बच्यो भने ह्याप्पिनेस आउँछ, जनताले चाहेको कुरा पाउन पायो भने ह्याप्पिनेस आउँछ। कि त्यो कर कटौती गर्नुपर्छ। त्यो कर यसरी लगाउँदै लिएर गएर राज्य विकास हुँदैन। यो भ्रष्टाचार गर्नका निम्ति बनाइएको नीति हो।
किनभने यी सबै चिजहरू भन्सारको रेटहरू राखेर जनताको चुलोमा पुग्दाखेरि करहरू जम्मै जोडिएर मूल्य निर्धारण हुन्छ अनि जनतासँग करसहितको पैसा असुल हुन्छ अनि यो राज्य कोषमा नपुर्याएर बिचमै व्यवसायीहरूले खान्छन्। जसले बढी घुस दिन सको त्यसले बढी करको पैसा बटुलेर लान सको। त्यो अवैध कमाई यो देशमा राख्यो भने भोलि सम्पत्ति शुद्धिकरणमा पर्छ। त्यसकारण त्यो अवैध कमाइलाई यो देशबाट उडाएर छोराछोरीका नाममा विदेश पठाइदियो। त्यसपछि यहाँ रिइन्भेस्ट हुँदैन, हरेक दिन जनता शोषित हुँदै जान्छ। शोषिँदै शोषिँदै गए पछाडि जनताको गोजीमा एक रुपियाँ पैसा नि रहँदैन अनि अन्ततोगत्तो धनी देश छोडेर भाग्छ अनि गरिबको छोरो साबल बोकेर आफै साबल बोकेर दुबईतर्फ लाग्छ। त्यसकारण यो जनतालाई यहाँ रोक्नका लागि सुधार आयोजना जरुरी छ। यो कर कटौती हुनुपर्छ, होइन भने हरेक व्यक्तिले हरेक शीर्षकमा तिरेको एक एक रुपियाँको करको रेकर्ड हरेक व्यक्तिसँग चाहियो। हामी कसैले कति कर तिर्यौँ भन्ने कुराको रेकर्ड चाहियो हामीलाई। त्यो पैसाबाट हाम्रो विकास निर्माणमा कति पैसा लाग्यो त्यसको हिसाब चाहियो हामीलाई। त्यो करबाट हाम्रो स्कुलमा पढाउँदै गरेको टिचरले पाएको तलबमा मेरो करबाट कति पैसा गयो हिसाब चाहियो हामीलाई। त्यो करबाट मेरा हस्पिटलमा कति पैसा लाग्यो त्यसको हिसाब चाहियो मलाई। यी हिसाब खोज्नु जनताले जरुरी छ। तर विडम्बना यो देशमा बाटोको सडकमा परेको खाल्लो पुर्छु भनेर प्रति लिटर 4 रुपियाँको दरले प्रत्येक दिन 60 लाख लिटर तेल बेच्छ। एक दिनको 4 रुपियाँको दरले 6 चौको 24, 2 करोड 40 लाख रुपियाँ पैसा राज्यले खाल्टा पुर्ने खर्च, शीर्षकै त्यही रोड मेन्टेनेन्स चार्ज, खाल्टो पुर्ने चार्ज भनेर लिन्छ। खाल्टो कहिल्यै पुर्या भए मारिदिनु, खाल्टो छलाएर हिँड्न मात्रै पर्ने त्यो पैसा लिएर गएर राज्यले दोहन गरेको छ, त्यो पैसा खाएको छ। एक दिनको पैसाले दुईवटा हाइवेमा भएका खाल्डाहरू खोज्दै जाने हो भने 2 किलोमिटर बाटो पिच गर्न पुग्छ। खाला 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 पुर्यो भने कतिवटा पुग्ला, पुरै हाइवेलाई पुग्छ भने 30 दिनको पैसाले पुरै हाइवे पुरिने पैसा जनतासँग असुल गरेको छ। तर अहिलेसम्म खाल्लो पुर्नलाई विदेशीले ऋण दिएन भने खाल्लो जस्ता तस्तै, भटभटे माइलालाई जतासुकै काल, माथि माल तल ताल, भटभटे माइलालाई जतासुकै काल, हरिवंशले भने जस्तो त्यो हालतमा पुऱ्याएको छ। त्यसकारण अब हामी यो करको विषयमा राज्यले अनाधिकृत लिइरहेका उसबाट यसको हिसाब किताबहरू मागौँ, यसलाई खोजौँ, रिफर्म आन्दोलनलाई अझ अगाडि बढौँ, अब सुधारका कार्यक्रमहरू अगाडि बढाएर लिएर जाउँ। लगानी कसरी गर्ने, के गर्ने, धितो राखेर जब पैसा लिँदैन, काम गर्ने पैसा कामले लिन्छ, धितोले होइन। नेपालका बैङ्कहरू कहिले पनि डुब्दैनन्। 1 करोडको धितोमा 25 लाख ऋण ल्याएपछिबाट समाचार 3% भाउ बढो। अब कहिलेसम्म मान्छेले गर्छ? अहिले पैसा लिनु छोडिदियो मान्छेले, अब ऋण लिएर काम गर्न चाहँदैन, नगर्दा के फरक पर्छ? बरु 3 लाख रुपियाँ एक वर्षमा ऋण लाओस् खाँदा, काम गरेर 6 लाख डुबाउनु छैन।